नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल इन वान टप वान एजुकेसनमा। आजको यस क्लासबाट चाहिँ हामी नेपाल ब्याङ्क लिमिटेडको चाहिँ जुन गोल टेस्टर छ त्यो गोल टेस्टरबाट चाहिँ जुन तपाईँको चाहिँ सेकेन्ड खण्ड छ नि है, लङ क्वेसनहरू सोध्ने हो, त्यस लङ क्वेसनबाट चाहिँ तपाईँलाई चाहिँ सोध्न सक्ने सम्भावित तपाईँको चाहिँ 5वटा क्वेसनहरू चाहिँ दैनिक रूपमा चाहिँ हामी प्र्याक्टिस गर्नेछौँ। कुन फर्मेटमा लेख्ने, कसरी चाहिँ लेख्ने, 5 नम्बरको चाहिँ क्वेसनहरू चाहिँ कसरी डिल गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ सिक्न सक्नुहुनेछ। आजको टपिक चाहिँ अकाउन्टसँग सम्बन्धित रहेर चाहिँ 5वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नेछौँ है त, ठिक छ। अकाउन्टको बारेमा है, ठिक छ, लेखासँग सम्बन्धित रहेर है, ठिक छ, ओके। अब यसमा चाहिँ जस्तै 5 नम्बरको चाहिँ प्रश्न आयो भने चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ डिल गर्न सक्नुहुन्छ त भन्दाखेरि अब यसमा चाहिँ एउटा फर्मेट भनेको चाहिँ तपाईँको बेसिक फर्मेट है, यही हुनुपर्छ भन्ने होइन। बेसिक फर्मेट भनेको चाहिँ एक पेजमा चाहिँ 5 नम्बरको चाहिँ एन्सर आउनु पर्यो। यसमा चाहिँ जस्तै प्रश्न नम्बर 1 को चाहिँ उत्तर लेख्नुहोस् भने चाहिँ तपाईँले चाहिँ है होइन, जस्तै लेखा प्रणाली भन्नाले के बुझिन्छ भनेर चाहिँ आयो भने यसमा चाहिँ प्रश्न नम्बर होइन, प्रश्न नम्बर तपाईँको चाहिँ अब 1 को उत्तर भने चाहिँ यसरी चाहिँ अन्डरलाइन गर्ने, त्यसपछि लेखा प्रणाली है, लेखा प्रणाली भन्ने है, लेखा प्रणाली भन्ने चाहिँ अन्डरलाइन गर्ने र यसको बारेमा चाहिँ तपाईँको चाहिँ 5वटा बुलेटमा चाहिँ लेख्ने र अन्तिममा चाहिँ तपाईँको चाहिँ निष्कर्ष लेख्ने है त। हो, यसरी चाहिँ जुनसुकै क्वेसन सोधे पनि यही प्याटर्नमा चाहिँ जाने भनेपछि बिबिसी प्याटर्नमा चाहिँ है, ठिक छ, बिबिसी प्याटर्नमा है, थोरै ब्याकग्राउन्ड, बडी पार्ट र कन्क्लुजन लेख्ने, बिबिसी प्याटर्नमा चाहिँ लेख्नुपर्ने हुन्छ है त साथीहरू, ठिक छ। ल, अब यही प्याटर्नमा चाहिँ रहेर हामीले चाहिँ अब विभिन्न क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नेछौँ, इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ है त, ठिक छ। अकाउन्टसँग सम्बन्धित आज 5वटा प्रश्नहरू चाहिँ हामी प्र्याक्टिस गर्नेछौँ है त, ठिक छ, ओके। ल सुरु गरौँ त। पहिलो प्रश्न रहेको छ होइन, पहिलो प्रश्न त्यही रह्यो है, लेखा प्रणाली भन्नाले के बुझिन्छ है त, ठिक छ। लेखा प्रणाली है, लेखा प्रणाली भन्नाले के बुझिन्छ, के बुझिन्छ भन्ने प्रश्न चाहिँ 5 नम्बरमा सोध्यो भने अब यसमा चाहिँ अब एउटा सानो टिका पाठ जस्तै लेख्न सक्नुहुन्छ इन्भर्टेड कमाभित्र है। Accounting is the language of business and mirror of financial transaction भनेर चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ है। के त भन्दाखेरि accounting is the language of business and mirror of financial transaction भनेर चाहिँ इन्भर्टेड कमाभित्र यसरी चाहिँ राखेर लेख्न सक्नुहुन्छ है त, ठिक छ, ओके। अब त्यसपछि अब अकाउन्टको चाहिँ बारेमा चाहिँ लेख्नु पर्यो। सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूको, आर्थिक कारोबारहरूको भन्दा पनि सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूलाई, सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूलाई अभिलेख गर्ने, मैले टिका हालेँ नि, तपाईँहरूले चाहिँ हाल्नु होला है, अभिलेख गर्ने है, वर्गीकरण गर्ने, अभिलेख गर्ने, वर्गीकरण गर्ने, अभिलेख गर्ने, वर्गीकरण गर्ने, अभिलेख गर्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने है, संक्षेपीकरण गर्ने, अभिलेख गर्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने तथा वित्तीय विवरण तयार पारी तथा वित्तीय विवरण तयार पारी तथा वित्तीय विवरण तयार पारी ती वित्तीय विवरणलाई व्याख्या विश्लेषण गर्दै सम्बन्धित पक्षमा उपलब्ध गराउने सम्मको प्रक्रियालाई के त लेखा प्रणाली भनिन्छ भनेर चाहिँ लेख्नु पर्यो है त पहिलो है, ठिक छ। सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरू चाहिँ अभिलेख गर्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने होइन, तथा वित्तीय विवरणहरू तयार पारे ती वित्तीय विवरणहरूको चाहिँ व्याख्या विश्लेषण गर्दै त्यसबाट प्राप्त सूचना तथा सम्बन्धित होइन सूचनाहरूलाई लेख्नुलाई, त्यसबाट प्राप्त सूचनाहरूलाई सम्बन्धित पक्षमा चाहिँ उपलब्ध गराउने सम्मको चाहिँ प्रक्रियालाई चाहिँ के भनिन्छ त? लेखा प्रणाली भनिन्छ भने चाहिँ भन्ने है, ठिक छ। लेखा प्रणाली भनिन्छ भने चाहिँ भन्ने। ल, अब यसरी चाहिँ अब यो चाहिँ विस्तृत रूपमा चाहिँ तपाईँको चाहिँ यो डेफिनेसन दिइसकेपछि अब तपाईँले चाहिँ बुलेटमा चाहिँ टक्क टक्क तरिकाबाट है अब आर्थिक कारोबारहरूको नियमित र अब व्यवस्थित तरिकाले अभिलेख गर्ने विधि भन्ने है त, ठिक छ। आर्थिक कारोबारको है, आर्थिक कारोबारको नियमित र व्यवस्थित, नियमित र व्यवस्थित तरिकाले, नियमित र व्यवस्थित तरिकाले, नियमित र व्यवस्थित तरिकाले अभिलेखन गर्ने, अभिलेखन गर्ने विधि मात्र भन्नु है, ठिक छ। यसरी चाहिँ कमा दिनु होला। त्यसपछि अर्को अभिलेख र आर्थिक कारोबारहरूलाई जोड्ने है। सुरुमा आर्थिक कारोबारहरू जोड्नु होला। मैले सटिकमा लेखेँ अभिलेख र प्रतिवेदन सम्बन्धी विज्ञान तथा कला, अभिलेख र प्रतिवेदन सम्बन्धी विज्ञान तथा कला, ठिक छ, विज्ञान तथा कला, अभिलेख र प्रतिवेदन सम्बन्धी विज्ञान तथा कला, भाषा तथा कला, भाषा तथा कला है। अर्को लेखा प्रणालीमा इनपुट आउटपुट हैन, इनपुट आउटपुट र प्रोसेस जस्ता, इनपुट आउटपुट र प्रोसेस जस्ता, इनपुट आउटपुट र प्रोसेस जस्ता प्रक्रिया समावेश, प्रक्रिया समावेश है। अनि अर्को लेख्ने हो भने वैधानिक र वस्तुनिष्ठ चित्रण गर्ने माध्यम, वैधानिक र वस्तुनिष्ठ चित्रण गर्ने माध्यम। ल, यति कुराहरू चाहिँ लेखिसकेपछि अब लेखा प्रणालीसँग सम्बन्धित हैन 5 नम्बरमा सोद्धाको अवस्थामा चाहिँ पुग्छ है साथीहरू, ठिक छ। ओके, अब त्यसमा चाहिँ अब तपाईँले चाहिँ विशेषतालाई पनि जोड्न सक्नुहुन्छ थप भन्यो भने है, ठिक छ। अब जुन कुनै पनि आर्थिक कारोबारहरूको पहिचान गर्ने, मापन गर्ने, अभिलेखनकरण गर्ने हैन, व्याख्या र त्यसको चाहिँ सञ्चार गर्ने प्रणाली भनेर पनि भन्न सक्नुहुन्छ। र यति भनिसकेपछि हैन के भयो, आर्थिक कारोबारहरूको नियमित र व्यवस्थित तरिकाले चाहिँ अभिलेख गर्ने विधि, अब आर्थिक कारोबारहरूको चाहिँ अभिलेखन र प्रतिवेदन सम्बन्धी विज्ञान तथा कला, आर्थिक कारोबारहरूको भाषा तथा कला, अब आर्थिक कारोबारहरूसँग सम्बन्धित चाहिँ इनपुट आउटपुट र प्रोसेस जस्ता प्रक्रियाहरू समावेश गर्ने प्रक्रिया, वैधानिक र वस्तुनिष्ठ चित्रण गर्ने माध्यम है, वैधानिक र वस्तुनिष्ठ चित्रण गर्ने माध्यम भनेर चाहिँ यसरी चाहिँ लेखिसकेपछि अन्तिममा चाहिँ निष्कर्ष लेख्नु पर्यो है त साथीहरू, ठिक छ। निष्कर्ष भनेर चाहिँ जानु होला, निष्कर्ष, निष्कर्षमा निष्कर्ष है, ठिक छ। निष्कर्षमा के लेख्ने त भन्दाखेरि लेखा प्रणाली कुनै पनि संस्थाको वित्तीय व्यवस्थापनको आधार हो। लेखा प्रणाली कुनै पनि संस्थाको वित्तीय व्यवस्थापनको आधार हो। यसले संस्थाको आर्थिक स्वास्थ्य मापन गर्ने, यसले संस्थाको आर्थिक स्वास्थ्य मापन गर्ने, आर्थिक स्वास्थ्य मापन गर्ने र भविष्यको योजना बनाउन मद्दत गर्दछ भन्ने है। र भविष्यको योजना बनाउन मद्दत गर्दछ। ल, यसरी चाहिँ 5 नम्बरको चाहिँ क्वेसन यसरी चाहिँ लेख्नु पर्यो है त, ठिक छ। लेखा प्रणाली कुनै पनि संस्थाको चाहिँ वित्तीय व्यवस्थापनको आधार हो। यसले चाहिँ संस्थाको चाहिँ आर्थिक स्वास्थ्य मापन गर्न चाहिँ, आर्थिक स्वास्थ्य हो नि त हेर्ने है, आर्थिक स्वास्थ्य चाहिँ आर्थिक स्वास्थ्य मापन गर्न र भविष्यको योजना बनाउन मद्दत गर्दछ भने चाहिँ भन्ने है त साथीहरू, ठिक छ। ल, यो एउटा क्वेसन चाहिँ यो भयो है त। ल, यो भइसकेपछि अब अर्को क्वेसन हेरौँ है, ठिक छ। ओके, ल सेकेन्ड क्वेसन, अब लेखा प्रणालीका सिद्धान्त लेख्नुहोस् भनेर चाहिँ सोध्न सक्छ। लेखा प्रणालीका सिद्धान्त लेख्नुहोस् भनेर चाहिँ सोध्न सक्छ 5 नम्बरमा है। अब यसमा चाहिँ थोरै लेखा प्रणालीको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ हैन, वा तपाईँले 5 नम्बरमा सोध्यो भने पर्दैन। अब लेखाका सिद्धान्त भनेका लेख्ने, यसरी चाहिँ लेख्ने भूमिका बाँध्दा लेखाका सिद्धान्त भनेका, लेखाका सिद्धान्त भनेका लेखा कार्य गर्दा, लेखा कार्य गर्दा, लेखा कार्य गर्दा, लेखा कार्य गर्दा पालना गरिने, पालना गरिने, पालना गरिने आधारभूत नियम वा मानकहरू हुन् जुन यस प्रकार उल्लेख गरिएका छन् भन्ने है त, ठिक छ। यसरी चाहिँ भूमिका बाँध्ने है त, ठिक छ। ओके, ल यसरी भनिसकेपछि यसमा चाहिँ दुई आधारमा चाहिँ लेख्नु पर्यो है। के त कसरी त लेख्ने त भन्दाखेरि आधारभूत सिद्धान्त भन्ने है त, ठिक छ। ओ सिद्धान्त छुट्याएर चाहिँ लेखौँ है साथीहरू, ठिक छ, अरूभन्दा पृथक तरिकाले है। आधारभूत सिद्धान्त भनेर चाहिँ लेख्ने है त, ठिक छ। आधारभूत सिद्धान्तमा तीनवटा सिद्धान्त, निरन्तरताको सिद्धान्त, एकरूपताको सिद्धान्त र प्रोद्भावी सिद्धान्त है त, ठिक छ। एक नम्बरमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि निरन्तरताको सिद्धान्त भन्नु होला है त, निरन्तरताको सिद्धान्त है, निरन्तरताको सिद्धान्त। अब यसमा चाहिँ थोरै लेख्न सक्नुहुन्छ, के लेख्ने त भन्दाखेरि, के लेख्दा यसमा ठिक हुन्छ त भन्दाखेरि अब यो सिद्धान्तले चाहिँ हैन सदस्यहरू परिवर्तन हुन सक्छन् तर संस्था निरन्तर चलिरहन्छ भन्ने है त। सदस्य परिवर्तन हुन सक्छन् है, संस्था निरन्तर चलिरहन्छ भन्ने मान्यता राख्दछ। यति संस्था के अरे संस्थाका सदस्यहरू परिवर्तन हुन सक्छन्, संस्थाका सदस्यहरू परिवर्तन हुन सक्छन् तर संस्था निरन्तर चलिरहन्छ भन्ने मान्यता है, निरन्तरताको सिद्धान्त है, ठिक छ। अर्को 2 नम्बरमा चाहिँ तपाईँको चाहिँ एकरूपता, नम्बर नहाल्दा पनि हुन्छ है। 2 नम्बर एकरूपताको सिद्धान्त है, एकरूपताको सिद्धान्त, एकरूपताको सिद्धान्त है त, ठिक छ। ल एकरूपताको सिद्धान्त यसमा चाहिँ के भन्ने त, यस सिद्धान्तले है एक आर्थिक वर्षमा चाहिँ हैन एक आर्थिक वर्षदेखि अर्को आर्थिक वर्षसम्मको चाहिँ सुसङ्गत है हुनुपर्दछ भन्ने मान्यता है त, ठिक छ। एक आर्थिक वर्षदेखि अर्को आर्थिक वर्षसम्म चाहिँ अब जुन कारोबार चाहिँ सुसङ्गत हुनुपर्छ भन्ने मान्यता है, ठिक छ। प्रोद्भावी है, प्रोद्भावी सिद्धान्त है, ठिक छ। प्रोद्भावी सिद्धान्त, प्रोद्भावी सिद्धान्त, प्रोद्भावी सिद्धान्तमा चाहिँ तपाईँको चाहिँ प्रोद्भावी सिद्धान्तमा चाहिँ के लेख्ने त भन्दाखेरि आर्थिक घटना घट्ने बित्तिकै लेखा राख्नु पर्दछ भन्ने मान्यता है, ठिक छ। आर्थिक घटना घट्ने बित्तिकै चाहिँ लेखा राख्नुपर्छ भन्ने मान्यता है त, ठिक छ। आर्थिक घटना घट्ने बित्तिकै लेखा राख्नुपर्छ भन्ने मान्यता है, ठिक छ। प्रोद्भावी सिद्धान्त है, आर्थिक घटना घट्ने बित्तिकै लेखा राख्नुपर्छ भन्ने मान्यता है त, ठिक छ। ल यसरी चाहिँ आधारभूत सिद्धान्त भने चाहिँ तीनवटा सिद्धान्तलाई राखिदिनु होला है, ठिक छ। त्यसपछि अर्को भनेको चाहिँ ख नम्बरमा चाहिँ तपाईँको चाहिँ के लेख्ने त भन्दाखेरि अन्य सिद्धान्त भने चाहिँ अन्य सिद्धान्तहरू चाहिँ लेख्ने है, अन्य सिद्धान्त है, ठिक छ। अन्य सिद्धान्तमा चाहिँ तपाईँको चाहिँ अब एक नम्बरमा चाहिँ व्यावसायिक हैन, अब के अरे 4 नम्बरमा अन्य सिद्धान्तमा चाहिँ यसरी चाहिँ अब यसरी चाहिँ जानु होला नि त हैन। व्यावसायिक अस्तित्वको सिद्धान्त, व्यावसायिक है अस्तित्वको सिद्धान्त है, अस्तित्व, व्यावसायिक अस्तित्वको चाहिँ सिद्धान्त भन्ने है, ठिक छ। व्यावसायिक अस्तित्वको सिद्धान्त यसमा चाहिँ अब संस्था र त्यसका सदस्यहरू फरक हुन् भने चाहिँ हैन लेखा राख्ने मान्यता है। संस्था र त्यसका चाहिँ के अरे संस्था र त्यसका सदस्यहरू फरक हुन् भने चाहिँ लेखा राख्ने हैन भन्ने कुरा चाहिँ यसमा चाहिँ है व्यावसायिक बिजनेस इन्टिटी कन्सेप्ट है, ठिक छ। मौद्रिक मापनको सिद्धान्त, मौद्रिक मापनको सिद्धान्त है, ठिक छ। मौद्रिक मापनको सिद्धान्त, मौद्रिक मापनको सिद्धान्तले मुद्रामा मापन गर्न सकिने कारोबारलाई मात्र लेखा राख्ने भन्ने है त, ठिक छ। मुद्रामा मापन गर्न सकिने कारोबारलाई मात्र लेखा राख्ने भन्ने है, ठिक छ। मुद्रामा कारोबार गर्न सक्ने हैन जुन कारोबारलाई मात्र लेखा राख्ने भन्ने चाहिँ भन्ने। अर्को चाहिँ लागतको सिद्धान्त, लागतको सिद्धान्त है, लागतको सिद्धान्त खरिद मूल्यमा लेखा राखिन्छ भन्ने। यसमा चाहिँ लागतको सिद्धान्तले चाहिँ खरिद मूल्यमा चाहिँ खरिद मूल्यमा है, खरिद मूल्यमा चाहिँ लेखा राखिन्छ भन्ने चाहिँ भन्नु होला है। यति सटिक सटिकमा जाने है, खरिद मूल्यमा चाहिँ लेखा राखिन्छ भन्ने चाहिँ लेख्ने है, खरिद मूल्यमा चाहिँ लेखा राखिन्छ भन्ने चाहिँ लेख्ने है। ल, अब त्यसपछि अर्को चाहिँ तपाईँको चाहिँ मिलानको सिद्धान्त वा भिडानको सिद्धान्त है त, ठिक छ। मिलानको सिद्धान्त रिकन्सिलिएसन हैन, के अरे तपाईँको चाहिँ यसमा चाहिँ आम्दानी र खर्चहरू सम्बन्धित अवधिमा चाहिँ मिलान गर्नुपर्छ भन्ने मान्यता है त, ठिक छ। हो, जति बेला चाहिँ आम्दानी र खर्च हुन्छ सम्बन्धित तपाईँको चाहिँ अवधिमा चाहिँ मिलान गर्नुपर्छ भन्ने मान्यता है त, ठिक छ। ल, यसरी चाहिँ तपाईँले चाहिँ छवटा जतिको चाहिँ एउटा एउटा सरस्वती लेखिदिनु होला। अन्य सिद्धान्त भने चाहिँ त्यसपछि अन्यको चाहिँ त्यत्तिकै डाइरेक्ट तपाईँले चाहिँ नाम मात्र लेखिदिनु होला है त, ठिक छ। अब जसमा चाहिँ तपाईँको चाहिँ लेखा वर्षको सिद्धान्त है, लेखा वर्षको सिद्धान्त, लेखा वर्षको सिद्धान्त भनेको चाहिँ हरेक 12 महिनालाई एक आर्थिक वर्ष मान्ने है त, ठिक छ। लेखा वर्षको सिद्धान्त भनेको चाहिँ हरेक 12 महिनालाई चाहिँ एक आर्थिक वर्ष माने चाहिँ लेखा राख्नुपर्छ भन्ने मान्यता। पूर्ण पारदर्शिताको सिद्धान्त हुन्छ है, पूर्ण पारदर्शिता है, पूर्ण पारदर्शिता, पूर्ण पारदर्शिताको चाहिँ सिद्धान्त। पूर्ण पारदर्शिताको सिद्धान्तले भन्छ सबै वित्तीय सूचना पारदर्शिक रूपमा चाहिँ प्रकट गर्नुपर्छ भन्ने मान्यता। अर्को चाहिँ महत्त्वको सिद्धान्त, महत्त्वको चाहिँ सिद्धान्त है, महत्त्वको सिद्धान्त, महत्त्वको सिद्धान्त यसले चाहिँ के भन्छ त भन्दाखेरि तपाईँको चाहिँ महत्त्वपूर्ण वित्तीय सूचनाहरूको चाहिँ मात्र लेखा राख्नुपर्छ भन्ने मान्यता। एकोहोरो सिद्धान्त है, एकोहोरो दोहोरो है, एकोहोरो सिद्धान्त, ठिक छ। एकोहोरो सिद्धान्त, दोहोरो सिद्धान्त भन्ने चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ लेख्नु होला है त, ठिक छ। यति गरिसकेपछि अन्तिममा चाहिँ निष्कर्ष भन्ने चाहिँ जाने। भूमिकाबाट हामीले के भन्यौँ, लेखाका सिद्धान्त भनेका लेखा कार्य गर्दा पालना गरिने आधारभूत नियम वा मानकहरू हुन् भन्ने चाहिँ भन्यौँ नि। लेखाका सिद्धान्त भनेका लेखा कार्य गर्दा पालना गरिने आधारभूत नियम वा मानकहरू हुन् भन्ने चाहिँ भन्यौँ, जुन यस प्रकार छन् भनेर चाहिँ भनिसकेपछि त्यो लेख्यौँ है। त्यसपछि अन्तिममा चाहिँ निष्कर्षमा चाहिँ के लेख्न सक्ने त भन्दाखेरि यसरी चाहिँ 5 नम्बरको लागि पुग्छ है साथीहरू, यति सिद्धान्त लेखिसकेपछि पुग्छ है, ठिक छ। अब निष्कर्षमा चाहिँ के लेख्ने त भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ गर्छु। निष्कर्ष है, लेखाको सिद्धान्तको चाहिँ निष्कर्ष है त, ठिक छ। ओके, निष्कर्ष कसरी चाहिँ लेख्ने त, लेखा सिद्धान्तहरूले है, लेखा सिद्धान्तहरूले है, के त लेखा सिद्धान्तहरूले, लेखा सिद्धान्तहरूले, लेखा सिद्धान्तहरूले लेखा कार्यहरूलाई, लेखा सिद्धान्तहरूले, लेखा सिद्धान्तहरूले लेखा कार्यलाई, लेखा सिद्धान्तहरूले लेखा कार्यलाई, लेखा सिद्धान्तहरूले चाहिँ लेखा कार्यलाई व्यवस्थित, पारदर्शी, पारदर्शिक, पारदर्शिक है, व्यवस्थित पारदर्शिक र विश्वसनीय बनाउँदछन् भन्ने त, बनाउँदछन् भन्ने चाहिँ यसरी चाहिँ लेख्ने है। यी सिद्धान्तहरू व्यवसाय र संस्थालाई चाहिँ वित्तीय विवरण तयार गर्न र निर्णय लिन चाहिँ सहयोग गर्दछन् भन्दा पनि हुन्छ, यति लेख्दा पनि हुन्छ है। लेखा सिद्धान्तहरूले लेखा कार्यलाई व्यवस्थित, पारदर्शिक र विश्वसनीय बनाउँदछन् भनेर चाहिँ सटिकमा लेख्ने है त। लेखा सिद्धान्तहरूले हैन लेखाका कार्यहरूलाई चाहिँ व्यवस्थित, पारदर्शिक र विश्वसनीय बनाउँदछन् भन्ने चाहिँ यसरी चाहिँ गर्नु पर्यो साथीहरू, ठिक छ। ल, पहिलो क्वेसन भनेको चाहिँ लेखा प्रणालीका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन गऱ्यौँ हैन। त्यसपछि अर्को क्वेसन भनेको चाहिँ के त भन्दाखेरि लेखा सिद्धान्तहरूले के अरे लेखा सिद्धान्तहरूले चाहिँ हैन लेखा कार्यलाई चाहिँ व्यवस्थित, पारदर्शिक र विश्वसनीय बनाउँदछन् भन्ने कुराहरू चाहिँ यो कुराहरू चाहिँ यसरी चाहिँ उल्लेख गर्ने है। ल ल, अर्को क्वेसन, क्वेसन नम्बर 3 मा चाहिँ तपाईलाई चाहिँ सोध्ने भनेको चाहिँ यसमा चाहिँ दोहोरो लेखा प्रणाली है। दोहोरो लेखा प्रणाली भन्नाले बुझिन्छ भने चाहिँ 5 नम्बरमा है। ठिक छ, यसमा पनि टक्क दोहोरो लेखा प्रणाली भने चाहिँ गर्ने, यसलाई चाहिँ सरसर्ती टक्क यसरी चाहिँ लेख्नु होला। दोहोरो लेखा प्रणालीले चाहिँ लेख्दाको अवस्थामा है, यसमा चाहिँ के गर्ने त भन्दाखेरि दोहोरो लेखा प्रणालीको चाहिँ अब यसमा सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूलाई अभिलेख गर्दा डेबिट र क्रेडिट दुवै पक्षमा बराबर रकमले प्रभाव पर्ने गरी अभिलेख राख्ने लेखाको आधारभूत वैज्ञानिक र व्यवस्थित सिद्धान्तलाई दोहोरो लेखा प्रणाली भनिन्छ भन्ने है त। ठिक छ। ल, के त भन्दाखेरि सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूलाई अभिलेख गर्दा डेबिट र क्रेडिट दुवै पक्षमा बराबर रकमले प्रभाव पार्ने गरी अभिलेख राख्ने लेखाको आधारभूत हैन, लेखाको के त आधारभूत वैज्ञानिक र व्यवस्थित सिद्धान्तलाई चाहिँ दोहोरो लेखा प्रणाली भनिन्छ भनेर भन्ने। ठिक छ। ल, यति कुराहरू गरिसकेपछि दुई पक्षीय असर हुने गरी अभिलेख गर्ने भनेर चाहिँ भन्ने के त अब दुई पक्षीय है त। ठिक छ, दुई पक्षीय असर हुने गरी अभिलेख गर्ने। ठिक छ। अर्को भनेको चाहिँ दुई पक्षीय हैन धारणा प्रतिबिम्बित गर्ने निश्चित प्रविधि भनेर भन्न सक्नुहुन्छ है। ठिक छ। अर्को भनेको चाहिँ तपाईँको चाहिँ यसमा के जोड्ने त भन्दाखेरि यसमा गोल्डेन रुल है, गोल्डेन रुल है, दोहोरो लेखा प्रणालीको गोल्डेन रुल प्रत्यक्ष डेबिटका लागि, प्रत्यक्ष डेबिटका लागि क्रेडिट हुन्छ भन्ने है, क्रेडिट हुन्छ। ठिक छ। एउटा पोइन्ट, दुईवटा, तिनवटा भइहाल्यो है। ठिक छ। तिनवटा भइसकेपछि त प्रत्यक्ष डेबिटका लागि क्रेडिट हुन्छ भन्ने है त, प्रत्यक्ष डेबिटका लागि क्रेडिट हुन्छ है। द्विपक्षीय प्रभावहरू चाहिँ अभिलेख राख्छ है, असरको चाहिँ अभिलेख राख्छ भन्ने। अर्को भनेको चाहिँ एउटा यसको चाहिँ सन् 1900 होइन तपाईँको चाहिँ सन् 1494 मा इटालीका गणितज्ञ लुका दी प्यासिओली है, लुका दी प्यासिओलीले यस अब के अरे यस अवधारणा भन्दा पनि यस सिद्धान्तको सुरुवात गरेका हुन्। नेपालमा भने 2018 चैत्र 2 गते, चैत्र 2 गतेबाट नयाँ श्रेष्ठा अवलम्बन गरिएको हो भन्ने है त, ठिक छ। ओके, त्यसपछि बैंक तथा वित्तीय संस्थाहरूले के लेख्ने त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन भनौँ न, योभन्दा नि गरिएको बाफिया बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन BAFIA BAFIA 2073 को परिच्छेद 9 मा प्रोद्भावी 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 लेखा प्रणालीमा आधारित लेखा प्रणालीलाई सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूले अवलम्बन गर्नु पर्दछ भन्ने व्यवस्था छ भन्ने है त, ठिक छ, व्यवस्था छ। ल भनेपछि बाफिया बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को परिच्छेद 9 मा चाहिँ प्रभावी लेखा प्रणालीमा चाहिँ आधारित लेखा प्रणालीले सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ अवलम्बन गर्नुपर्दछ भन्ने के छ त व्यवस्था छ भन्ने है त, ठिक छ। बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ परिच्छेद 9 मा चाहिँ प्रभावी लेखा प्रणालीमा चाहिँ आधारित लेखा प्रणाली चाहिँ सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ अवलम्बन चाहिँ गर्नुपर्दछ भन्ने मान्यता छ भने चाहिँ भन्ने। ल यति कुराहरू चाहिँ यसमा लेख्ने है। यो कुराहरू चाहिँ भइसकेपछि अर्को तपाईँको चाहिँ ल अब निष्कर्ष लेख्नु पर्यो, निष्कर्ष है त, ठिक छ। दोहोरो लेखा प्रणाली व्यावसायिक लेखा विधिको वैज्ञानिक आधार हो भन्ने। दोहोरो लेखा प्रणाली व्यावसायिक भनौँ, व्यावसायिक लेखा विधिको वैज्ञानिक आधार हो। त्यसैले यसलाई लेखा प्रणाली, त्यसैले यसलाई के भन्नु पर्यो त्यो भन्दाखेरि त्यसैले यसलाई पूर्ण र भरपर्दो लेखा प्रणाली मानिन्छ भन्ने। त्यसैले यसलाई पूर्ण र भरपर्दो लेखा प्रणाली मानिन्छ है। ल मानिन्छ। ल यति लेख्ने है त। ल यो क्वेसनलाई यसरी चाहिँ डिल गर्नु होला साथीहरू है, ठिक छ। यही प्याटर्नमा लेख्नु होला, यही लेख्नुपर्छ भन्ने होइन, यही प्याटर्नमा चाहिँ यसरी चाहिँ मजाले चाहिँ जानु होला है त, ठिक छ। दोहोरो लेखा प्रणाली व्यावसायिक लेखा विधिको चाहिँ वैज्ञानिक आधार हो भन्ने। ल यसरी चाहिँ के त भन्दाखेरि दोहोरो लेखा प्रणाली हैन को चाहिँ भयो। अब अर्को प्रश्न हेरौँ त। अब अर्को 4 नम्बर प्रश्न, यसबाट चाहिँ 4 नम्बर प्रश्न, 4 नम्बर प्रश्न है त, ठिक छ। ओके, 4 नम्बर प्रश्नमा चाहिँ के सोध्न सक्छ त भन्दाखेरि लेखा प्रणालीको महत्त्व, आवश्यकता, किन लेखा राखिन्छ हैन सोध्न सक्छ है त, ठिक छ। 5 नम्बरमा, अरू 5 नम्बर क्वेसनमा चाहिँ दोहोरो लेखा प्रणालीको हैन महत्त्व, आवश्यकता, उद्देश्य जे पनि सोध्न सक्छ है त। ल यो दुईवटैको हैन 4 नम्बरको र 5 नम्बर क्वेसनको चाहिँ एउटै एन्सर तरिकाबाट चाहिँ जाउँ है त, कसरी चाहिँ डिल गर्ने है त, ठिक छ। क्वेसन चाहिँ यो दुईवटा क्वेसन भयो है। लेख्दाखेरि है अब भूमिका बाँध्ने है त, भूमिका बाँध्दा के भन्ने त भन्दाखेरि लेखा प्रणाली वा दोहोरो लेखा प्रणाली जुन आउँदा पनि है, लेखा प्रणाली आउँदा लेखा प्रणाली लेख्ने हैन, दोहोरो लेखा प्रणाली आउँदा दोहोरो लेखा प्रणाली लेख्ने है त। मैले सानो चाहिँ यो खाली छाडेँ भनेपछि किन त भन्दाखेरि दोहोरो लेखा प्रणाली भन्यो भने दोहोरो लेखा प्रणालीको भन्ने हैन, अर्को तपाईँको चाहिँ अर्को के त भन्दाखेरि अर्को लेखा प्रणालीको भन्यो भने लेखा प्रणालीको है त, ठिक छ। दोहोरो लेखा प्रणाली संस्थाको के त, दोहोरो लेखा प्रणाली संस्थाको स्थिति र कार्य सम्पादनको स्पष्ट तस्बिर प्रस्तुत गर्ने लेखा प्रणालीका हैन महत्त्व यस प्रकार छ भने चाहिँ भन्ने है त, ठिक छ। ओ ल, त्यसपछि अब यसमा चाहिँ तपाईँले 10वटा पोइन्टहरू चाहिँ मैले पोइन्ट मात्रै लेखाउँछु, मजाले चाहिँ याद गर्नु होला। सुव्यवस्थित अभिलेख राख्ने है त, के त सुव्यवस्थित अभिलेख राख्ने है, अभिलेख राख्ने, सुव्यवस्थित अभिलेख राख्ने है, सुव्यवस्थित अभिलेख राख्ने, सुव्यवस्थित अभिलेख राख्ने, वित्तीय विवरण तयार पार्ने, वित्तीय विवरण तयार पार्ने है, वित्तीय विवरण तयार पार्ने है, कार्य सम्पादन मूल्याङ्कन गर्ने है, कार्य सम्पादन के गर्ने त मूल्याङ्कन गर्ने है, कार्य सम्पादन मूल्याङ्कन गर्ने है, कार्य सम्पादन निर्णय लिन सहयोग गर्ने है, निर्णय लिन चाहिँ सहयोग गर्ने, निर्णय लिन चाहिँ के गर्ने त सहयोग गर्ने, लिन चाहिँ सहयोग गर्ने, ठिक छ, निर्णय लिन सहयोग गर्ने है। सुव्यवस्थित अभिलेख राख्ने पहिलो, वित्तीय विवरण तयार पार्ने, कार्य सम्पादन मूल्याङ्कन गर्ने, निर्णय लिन चाहिँ सहयोग गर्ने, निर्णय लिन चाहिँ सहयोग गर्ने, वित्तीय स्थिति जान्ने है, वित्तीय स्थिति है, स्थिति चाहिँ जान्ने, वित्तीय स्थिति जान्ने है, जान्नको लागि भनौँ न, जान्ने भन्दा जान्न है, कानुनको अनुपालना गर्न, कानुनको अनुपालना गर्न है, भविष्यको योजना बनाउन, भविष्यको योजना बनाउन, भविष्यको चाहिँ योजना बनाउन है, भविष्यको योजना बनाउन, भविष्यको योजना बनाउन है, कानुनको अनुपालना गर्न, वित्तीय स्थिति जान्न है। त्यसपछि अर्को पारदर्शिता र जवाबदेहिता बढाउन, पारदर्शिता र जवाबदेहिता बढाउन, पारदर्शिता र जवाबदेहिता बढाउन है, के त पारदर्शिता, पारदर्शिता र जवाबदेहिता बढाउन है। अर्को लगानीकर्ता र ऋणदातालाई सूचना प्रवाह गर्न वा सरोकारवालालाई सान्दर्भिक सूचना दिन भन्दा पनि हुन्छ है, सरोकारवालालाई सान्दर्भिक सूचना दिन, ठिक छ, सरोकारवालालाई सान्दर्भिक सूचना दिन, आन्तरिक नियन्त्रण कायम गर्न हैन, आन्तरिक नियन्त्रण कायम गर्न, लेखा परीक्षण गर्न, आन्तरिक नियन्त्रण कायम गर्न, लेखा परीक्षण गर्न हैन। त्यसपछि वित्तीय नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन है, वित्तीय हैन मितव्ययिता कायम राख्न, कायम राख्न। ल यति लेख्दा भएको है, ठिक छ। ल 10वटा पोइन्ट चाहिँ याद गर्नु होला, 10वटा 5 नम्बरमा सोद्धा 10वटा चाहिँ लेख्ने है। यो गरिसकेपछि अन्तिममा चाहिँ के गर्ने त भन्दाखेरि निष्कर्ष। निष्कर्ष भनेपछि के लेख्ने त भन्दाखेरि अब दोहोरो लेखा प्रणाली आयो भने दोहोरो लेखा प्रणाली भनेको यो हो भने चाहिँ भन्ने। त्यसपछि जस्तै दोहोरो लेखा प्रणाली हैन अब वैज्ञानिक आधार हो, लेखा विधिको चाहिँ वैज्ञानिक आधार हो। अब यसले बैंक तथा वित्तीय संस्थालाई व्यवस्थित, पारदर्शी र विश्वसनीय बनाउँदछ भन्ने है त, ठिक छ। अब लेखा प्रणाली आयो भने लेखा प्रणाली भनेको चाहिँ अब बैंक तथा के अरे व्यवसायको चाहिँ वित्तीय स्वास्थ्यको चाहिँ मापन हो है, वित्तीय स्वास्थ्यको मापन हो। यसले बैंक तथा वित्तीय संस्थाको व्यवस्थित र पारदर्शी विश्वसनीय बनाउँदछ भनेर चाहिँ यसरी लेख्ने है त, ठिक छ। ल म अहिले चाहिँ के लेखेँ त भन्दाखेरि अब लेखा प्रणालीकै लेखेँ है त, ठिक छ। लेखा प्रणाली है, लेखा प्रणाली के त भन्दाखेरि लेखा प्रणाली वित्तीय स्वास्थ्य मापनको विधि हो भन्ने त, विधि हो। लेखा प्रणाली वित्तीय स्वास्थ्य मापनको विधि हो भनेर चाहिँ भन्ने हैन, विधि हो। यसले बैंक तथा वित्तीय संस्थालाई जोडौँ न, बैंक तथा वित्तीय संस्थामा पारदर्शिता विश्वसनीयता जोगाउँदछ भन्दा पनि हुन्छ। पारदर्शिता व्यवस्था विश्वसनीयता भनौँ न, विश्वसनीयता जोगाई, पारदर्शिता विश्वसनीयता जोगाई बैंकिङ प्रणालीलाई दीर्घकालीन सफलता प्रदान गर्दछ है। के अरे के भनौँ त भन्दाखेरि बैंकिङ प्रणालीमा दीर्घकालीन सफलतामा महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने, खेल्दछ। ल यति लेख्दा भयो है त साथीहरू, ठिक छ। ल यसरी चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि लेखा प्रणालीसँग सम्बन्धित वा लेखासँग सम्बन्धित रहेर चाहिँ तपाईँको चाहिँ पाँचवटा क्वेसनहरू चाहिँ मजाले चाहिँ हेर्नु होला है त, ठिक छ। यहाँबाट चाहिँ एउटा क्वेसन वा दुईवटा क्वेसन भनौँ न चाहिँ फिक्स नै हो, एउटा क्वेसन चाहिँ फिक्स नै हो हजुरहरूको है, ठिक छ। मजाले चाहिँ प्र्याक्टिस गर्नुभयो भने एउटा क्वेसन चाहिँ फिक्स नै हो है। ल यो क्वेसन चाहिँ मैले आउट नै भने, यति मध्येबाट एउटा क्वेसन चाहिँ फिक्स नै हुन्छ पाँचवटा क्वेसन मध्येबाट है। ल अर्को टपिकको बारेमा चाहिँ हामी अब अर्को भिडियोमा चाहिँ डिस्कस गर्छौँ है त, ठिक छ। ओके।